जाने भएर बाटोमा पर्स खसालेर आउनुभयो उहाँ। धन्नको मान्छेले के भन्ने ल्याउनु भयो।
अनि त्यही भएर फोन चाहिँ जसको पनि उठाइहाल्नुपर्छ।
फोन गर्नुभयो रहेछ दाइले, अननोन नम्बर भनेर चाहिँ उठाउनु भएन। दाइले पेट्रोल हाल्न पाएको बेला हालिहाल्छ।
धेरै नै आउँदो।
चिउरीको पुल पनि हामीले अब हेरेर फर्किसकेका छौँ।
चिउरी आउने 2 घन्टा।
यो त शिवालय देवदत्त पार्क रुरु कन्या गुल्मी जाने बाटोको यस्तो चाहिँ रहेछ यहाँ। यताबाट गाइज हामी चिया खाने ठाउँमा आइसक्यौँ अहिले। अब चिया खानको लागि हामी गाखोला भन्ने ठाउँमा हामी झरेको छौँ। अब गाखोलाबाट अब चिया हामीले खाएर चिया नास्ता गरेर हामी फेरि अगाडि बढ्नेछौँ। हाम्रो यहीँ छोरो छोरी मेरो म्याडम हामी सँगै छौँ सबै। आज फ्यामिली टुरको कार्यक्रम रहेको छ। ल ल चिया लिन लाग्यो छोरी?
चिया।
ओहो छोरीलाई त कस्तो देखिएको त अर्कै देखाएको छ त मैले त।
होइन, यो लाएर अलिक राम्रो देखेँ होइन।
ए छोरीले हेरे ओखर फुटाउँदै
मेरो काम चाहिँ ओखर फुटाउने भयो है।
कस्तो खाले ओखर हो त्यो?
यो अलि साह्रोवाला ओखर रहेछ, फुटाउने गाह्रो हो।
ए ल अब चिया खाउँ है त।
ल मेरै हो नि त्यो त।
आमा,
ल ल हजुर धेरै धेरै धन्यवाद है। ए हजुर हस् हस्।
धन्यवाद है धेरै।
यहाँ चाहिँ दाइले चाहिँ पर्स बाटोमा धेरै जाने भएर बाटोमा पर्स खसालेर आउनुभयो उहाँ। धन्नको मान्छेले के भन्ने ल्याउनु भयो।
अनि त्यही भएर फोन चाहिँ जसको पनि उठाइहाल्नुपर्छ।
फोन गर्नुभयो रहेछ दाइले, अननोन नम्बर भनेर चाहिँ उठाउनु भएन। तर धन्न यहाँ भेटेर यहाँ दाइको पर्स फिर्ता गरेर जानुभयो।
के हो त नि पर्स पनि खस्यो थाहा नपाउने।
म केही बोलिनँ।
सो
आज दसैँको दिन कस्तो भइरहेको त?
दसैँको दिन रमाइलो हुँदैछ हाम्रो। अब हामी चाहिँ घुम्न जाँदैछौँ रिडी होइन, रिडी होइन, मलाई थाहा छैन कहाँ भन्ने हिँडेको हो। अब यहाँ चाहिँ हामी चिया खाने ठाउँमा आएको। यहाँ चाहिँ यस्तो भ्यू यस्तो राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, हजुरहरू पनि आउन सक्नुहुन्छ। वाउ,
यो आँधी खोला हो। आँधी खोलाको किनारमा हामी चाहिँ यो अहिले चिया नास्ताको लागि रोकिएको बेलामा यसो बाहिरको भ्यू देखाउँ भनेर। यता सिद्धार्थ राजमार्ग छ। यो चाहिँ यता चाहिँ यो छोरी हो, मेरो छोरी।
हामी चाहिँ यताबाट आएको, हामी चाहिँ यताबाट आएको हो।
यता
यहाँबाट आएर हामी उता जान्छौँ। त्यही हो। अब हामीसँग कनेक्ट हुँदै गर्नु होला, अझ हुन्छ आउँछ।
ल परौठा आइसकेको छ। हेर त मिठो छ यो त।
कसले बनाउने हो, कसले भनेको मम्मी? मेरो ब्याग
ल खाऊ खाऊ त, यहाँ कस्तो छ,
सेम हो क्या त्यो र यो परोठा। ओके, परोठा खाँदैछु म चाहिँ।
कस्तो छ?
वाउ, यो हो मिठो।
यहाँ परोठा बन्दैछ। अगाडि आफ्नै आँखा अगाडि परोठा बनेको हेर्दै खाँदै।
ल है, हाम्रो चाहिँ यहाँ परोठा खाने यहाँ कार्यक्रम भइरहेछ। मम्मीले एउटा खाइसक्नुभयो, बाबाले एउटा खाँदै हुनुहुन्छ, बहिनीले एउटा सँगै बाँकी छ। म चाहिँ नखाने, म डाइटमा छु। अब यस्तै छ, बाटोमा हिँड्दा खान मन लाग्दैन।
डाइटमा हो, धेरै दिनदेखि डाइटमा हो दाइ।
ल है साथीहरू, यो हामी अब चिउरीमा आइसकेका छौँ। चिउरी यो चाहिँ अहिले सिद्धार्थ राजमार्गको अहिले यहाँ पर्यटकीय स्थल बनिसकेको छ। यहाँ एउटा लामो झोलुङ्गे पुल अग्लो अनि स्याङ्जा जिल्लाकै लामो र अग्लो झोलुङ्गे पुल पनि यहीँ अवस्थित छ। सर त झोलुङ्गे पुलको अवलोकन गर्न जान्छौँ है हामी अब।
म बोल्छु क्या। फाइनल्ली हामी चाहिँ चिउरीको पुलमा रोकेछौँ।
ल भन ल
यसो रोकेको हामी जान्छौँ। अब यो चाहिँ हाम्रो फेमस हो, फेमस चिउरीको पुल। यति उहाँसम्म छ। अब हजुरहरू पनि घुम्ने भए घुम्ने ठाउँहरू यहाँ जति पनि छ, यहाँ पनि आउनु होला एकचोटि, यसो घुमेर जानु होला। हामी चाहिँ जाने हो कि नै त्यहाँ जाने हो? ल हामी चाहिँ जान्छौँ। आउनु मम्मी।
ल है डराउन।
म म चाहिँ यो पुलमा धेरैचोटि आइसकेँ, त्यही भएर मलाई डर लाग्दैन।
डराउन नपाई है, डराउन नपाई।
तर एक चाहिँ फर्स्ट टाइम आउँदा नि डर लाग्थेन मलाई।
यहाँ स्थानीयको भनाइअनुसार त्यहाँ चाहिँ पहिलोपटक जानेहरूलाई एकदम डर लाग्ने स्थिति छ अरे।
त्यो पनि हुँदैन।
तल एकदम गहिरो देख्न सकिन्छ भने अब यो चाहिँ एउटा आनन्दको एउटा झोलुङ्गे पुल भनेपछि हल्लिन्छ।
मम्मी आउँदै हुनुहुन्छ, दाइ चाहिँ आउनु भएन। उता देखाउनु त, उता देखाउनु न, देखाउनु न उता। मम्मी चाहिँ आउँदै हुनुहुन्छ, अनि दाइ चाहिँ ऊ आउनु भन्दा ऊ भित्र गयो, जानुभयो। मेरो प्रिय दाइ, आदरणीय दाइ। म त हिँड्छु यसमा।
बस कति तल हो त्यो खोला? ओहो, आँधी खोला
ओहो, बिचमा भयो नि त।
कति गहिरो छ है यहाँ, गहिरो छ,
ल यहाँ म भन्छु के, म चिउरेको पुलको यो ठ्याक्क बिचमा छु। यहाँबाट म तपाईँहरू सबैजनालाई दसैँको विजया दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। नमस्ते। अब यहाँ चाहिँ गहिरो छ, धेरै गहिरो छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
कति गहिरो छ त? ओ my God, कति गहिरो ल।
ओहो, आउनु होला एकचोटि।
यहाँबाट फोहोर खस्यो भने त के हालत होला?
जाला है जाला साँच्चीकै। अब चाहिँ म फोटो खिच्छु होइन, खिच्नै पर्यो अब यहाँ आएपछि। नयाँ कपडा लाएको छु मैले। स्वैग मेरा स्टाइल है, किलो मेरो स्माइल है।
के भयो, थकै लाग्यो?
ल होइन दाइ, यसमा त्यो स्वैगवाला हुन्छ नि, त्यो हालिदिनु।
के हो र स्वाग भनेको?
पुरै त्यो उस चुरोट यस्तो गरेको, त्यो चस्मा लगाएको अनि उस गरेको
ए अँ
ओहो, ल यो चिउरीको पुल पनि हामीले अब हेरेर फर्किसकेका छौँ।
है। यो चाहिँ नहाल्नु है फेरि।
चिउरी आउने 2 घन्टा लगाइसक्यो, कहिले पुग्ने बुटवल?
अब सर र अब फर्किन्छौँ हामी है।
यता नि हाल्नु त्यो अहिले हल्लाउनु होइन नि, त्यो हावा नि हुनुपर्छ कि अलिकति छोडिदिनु।
के गर्नु, अलिक त्यसो हालिदिनु।
फुल हाल्नु न एकदमै।
अलि यता आउनु न, म कुरा भन्छु कि।
माइलेज टेस्ट गर्नु पऱ्यो।
अलि यता आउनु न। दाइले पेट्रोल हाल्न पाएको बेला हालिहाल्छ।
धेरै नै आउनु रहेछ।
मम्मी
थोरै।
पेट्रोल गरेर चलाउनु पऱ्यो नि, बाइक हाल्नु परिहाल्छ।
पैसा कसले दिने हो? बाबाले कि छोराले?
10 रुपियाँ छ भने
दाइले दिनुभयो भने
छोरा छोरा भन्दा मलाई किन जिस्काउनु के?
10 रुपियाँ छ,
10 पनि छैन।
रहन्छ।
यस्तो झर्छु है म।
पैसा राख, कति रुपियाँ लेख्नु?
ल जिरो बनाएँ मैले यहाँ। यहाँ बुटवल गएर टेस्ट गर्नुपर्छ।
के भयो अरे?
मैले यहाँ जिरो बनाएँ किलोमिटर, तल देखाउनु न।
देखेछ।
अब यसले कति माइलेज दिन्छ भनेर हेर्न लागेको क्या। अब ल बस। घुम घुम बुटवल झुलुङ्गे पुल भनेर त भारी भारी हुने रहेछ त।
अब हामी यहाँबाट अगाडि बढिसकेका छौँ। अब यो हामी अहिले यो सिद्धार्थ राजमार्गको मालुङ्गाबाट अगाडि बढेर लागिसकेका छौँ भने अब चाहिँ हामी हाम्रो गन्तव्य रिडी हो, रिडी जानेछौँ। रिडीको तिनमुखे पुलसम्म पुगेर त्यहाँ हामी त्यहाँको दृश्यहरू अवलोकन गरेर फर्किने हाम्रो आजको कार्यक्रम हो। सिद्धार्थ राजमार्ग अहिले बिहान पख भएको भएर धेरै नै सुनसान देखिएको छ र रमाइलो मौसमले गर्दाखेरि हामीलाई यात्रा सहज र अनि रोमाञ्चक भइरहेको अनुभव भइरहेको छ। खाली बाटोमा बाइकमा हिँड्नु पनि धेरै आनन्द नै आउँदो रहेछ। अहिले हामी ठ्याक्कै यो सिद्धार्थ राजमार्गमा रहेको एकदम सुन्दर अनि प्रसिद्ध पर्यटकीय स्थल रामदी नजिकै आइपुगिसकेका छौँ। रामदी हिन्दू धर्मावलम्बीको लागि एउटा पवित्र तीर्थस्थल पनि हो र यहाँ धेरैजसो चाडपर्वहरूमा मेला लाग्ने गर्दछ, जस्तै एकादशी, ठुलो एकादशी अनि साउनको सोमबार अनि वैशाख सङ्क्रान्ति, त्यस्तै जस्तै विभिन्न समयमा चाहिँ यहाँ मेला लाग्ने र भक्तजनहरूको विशेष भिड देख्न सकिन्छ। यो रामदीमा एउटा पाल्पा जिल्ला र स्यांग्जा जिल्लालाई जोड्ने एउटा पुल पनि रहेको छ। यो पुल 2028 सालमा बनेर र 28 सालदेखि यो सञ्चालनमा आएको पुल रहेछ। तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टबाट उद्घाटन भएको रहेछ यो पुल। अहिले हामी ठ्याक्कै यही रामदीको पुलमा आइपुग्यौँ। यो स्यांग्जा जिल्ला र पाल्पा जिल्ला जोड्ने महत्त्वपूर्ण पुलको रूपमा पनि यसलाई हेर्ने गरिन्छ। अनि यो कालीगण्डकी हो। कालीगण्डकी हामी यता माथि मुक्तिनाथतिरबाट आइरहेको कालीगण्डकी तल गएर नारायणी नदीमा मिसिन्छ। रामदीमा अहिले अझ त सुनसान नै छ। अब आज हामी दसैँको दिन चाहिँ अब बिहानै हिँडेको, अहिले चाहिँ यहाँ लगभग 7 बज्यो, 7:15 भइसकेको छ। हामी यहाँ एकछिन यसो अवलोकन गरेर हामी फेरि अगाडि बढ्नेछौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ त्यो पनि अवश्य पनि कमेन्टमा जानकारी गराइदिनु होला। र यदि हजुर नयाँ हुनुहुन्छ र भर्खरै हामीलाई हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूको साथ सहयोग नै हाम्रो लागि पर्याप्त आधारहरू हुनेछन् अर्को भिडियोको लागि। त्यसैले सब्सक्राइब लाइक गर्न अवश्य पनि गर्नुहोला। हामी रामदी पुलबाट अगाडि बढेर यो पाल्पा जिल्ला सुरु भइसक्यो। पाल्पा जिल्लाको यो पहिलो प्रहरी चौकी, यहाँबाट हामी अगाडि बढिसकेका छौँ र अहिले हामी यात्राको क्रममा हामी यो पाल्पा जिल्लाको आर्य भन्ज्याङ आइपुग्यौँ। यहाँ चाहिँ हामी केही फलफुल किन्नेछौँ र फलफुल किनेर अहिले घाममा बसेर चौरमा, घाममा चौरमा बसेर फलफुल खानेछौँ र त्यो फलफुल खानुको आनन्द, घाम तापेर आनन्द लिनेछौँ। आर्य भन्ज्याङ पाल्पा जिल्लाको यो सिद्धार्थ राजमार्गमा हामीले यहाँबाट रामपुर जानको लागि यताबाट दाहिनेतिर देब्रेतिर लाग्नेछौँ भने त्यता जान लगभग 25-30 किलोमिटरको यात्रा गरिसकेपछि हामी रामपुर पुग्न सक्छौँ। त्यहाँबाट भने अब हामी अहिले बर्तुङतिर तानसेन पाल्पा तर्फ लाग्दैछौँ। तानसेन पाल्पाबाट हामी त्यहाँ एकछिन माथिल्लो पुरानो बाटो बर्तुङ नहुँदै नगएर यता हामी यो चिलाङदी भन्ने ठाउँ छ, यो चिलाङदी भन्ने ठाउँबाट हामी उकालो लागेर अनि पुरानो तानसेन बजार हुँदै हामी अघि बढ्ने योजना बनाएका छौँ। बाटोमा रहेका विभिन्न दृश्यहरू देखाउने क्रममा यो सिद्धार्थ राजमार्गको दृश्य, सुनसान सडक, अहिले बिहानै भएर पनि होला। अहिले चाहिँ यही सडक चाहिँ अहिले हामी 3-4 बजेपछि निकै नै व्यस्त देख्न सक्नेछौँ।
साँघुरो बाटो, बाटो साँघुरो, यही हो कि बाटो साँघुरो, अलिक फराकिलो छैन यतातिरको बाटो।
माथिल्लो तानसेनको बाटो हामी अगाडि बढिरहेका छौँ। बाटो साँघुरो छ अनि त्यति उ पनि छैन, सडकको अवस्था त्यति राम्रो पनि छैन, जताततै खाल्टाखुल्टी देख्न सकिन्छ। र यता ट्राफिक अलि कम नै हुने रहेछ, किनकि बाटो पनि साँघुरो छ। अब यहाँ यो बाटो मोटरसाइकल र सानो गाडीहरू बाहेक ठुलो गाडी हिँड्ने अवस्था छैन। यो माथिल्लो बाटो बतासे डाँडा नजिक नजिक पुगिसकेका छौँ। बतासे डाँडा हुँदै रानीमहल जाने बाटो यताबाट देब्रेतर्फ भने दाहिनेतर्फ रहेछ। त्यो बाटो छोडेर हामी अगाडि बढेर यता श्रीनगर बतासे डाँडा हुँदै त्यहाँबाट हामी सिधा अगाडि बढेर लागिरहेका छौँ। धन्नै कुकुरले बाटो काटेको। यो बाटोमा हिँड्दा यो कुकुरसँग एकदम सावधानी अप्नाउनुपर्छ। यो चिप्लिहाल्दो रहेछ, छोयो भने चिप्लिहाल्ने र बाइक एक्सिडेन्ट भइहाल्ने त्यस्तो हुन्छ। त्यही भएर सकेसम्म यो कुकुरलाई एकदम होसियार भएर मात्रै अगाडि बढ्नु पर्छ। र हामीले अब तानसेनको बजारलाई छोडेर अगाडि बढिसक्यौँ। यहाँले पुलिस दाइलाई कहाँ यो रिडी जाने बाटो कता भनेर हल्का कन्फ्युज भयो जस्तो भएर अनि सोध्यौँ र अगाडि नै हो भन्ने जानकारी पाएपछि फेरि हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने अब सुनसान सडक आउँदैछ फेरि। अब चाहिँ यो हामीले तानसेन बजारलाई छोडिसकेका छौँ र अगाडिको बाटो यो हामी
तानसेनबाट यो गन्तव्य स्थान चाहिँ आजको
अब तानसेनदेखि हामी अगाडि बढिसक्यौँ। तानसेनदेखि रिडीसम्मको बाटो पहाडी भूभागमा अवस्थित रहेको छ, जसले गर्दा यात्रा रोमाञ्चक भए पनि केही चुनौतीपूर्ण हुन सक्छ।
तानसेनबाट यतापट्टि
किन भन्दा तानसेन पाल्पा जिल्लाको मुख्य सहर हो र यहाँबाट रिडीसम्मको दूरी लगभग 28देखि 30 किलोमिटर रहेको छ। तानसेनबाट रिडीसम्मको यात्रामा करिब 1.5देखि 2 घन्टा लाग्ने गर्दछ।
एकदमै रमाइलो।
समग्रमा एभरेजमा भन्दाखेरि 15-20 किलोमिटरभन्दा एक घन्टामा त्योभन्दा बढी हिँड्न नसकिने रहेछ। बाटोको अवस्था केही खण्डमा पक्की भए पनि, पिच बाटो भए पनि कतिपय ठाउँमा कच्ची वा उबडखाबड रहेछ। मर्मत र व्यवस्थापन कमीले गर्दा वर्षाको मौसममा बाढी र पहिरोले बाटो बिग्रने समस्या देखिन्छ। सुक्खा मौसममा भने यात्रा सहज हुन्छ, तर धुलोको समस्या हुन सक्छ। समग्रमा पहिलाको भन्दा बाटोहरू धेरै ठाउँमा पिच भइसकेको रहेछ र हामीलाई त्यो धुलोको समस्या भने बरु त्यति धेरै हुन पाएन। सडकमा घुम्तीहरू धेरै। हामी यो पाल्पा तानसेन बजारदेखि तल झरेछौँ। हामी पाल्पा जिल्लामै छौँ यति बेला। अब पाल्पा जिल्लाको कुरा गर्नुपर्दा पाल्पा नेपालको पश्चिमी भागमा अवस्थित लुम्बिनी प्रदेशको एक ऐतिहासिक, सांस्कृतिक र
सिरुखर्क रहेछ यहाँको नाम।
पर्यटकीय जिल्ला हो। यस जिल्लाको प्रमुख सदरमुकाम तानसेन, जुन पहाडी क्षेत्रमा रहेको आकर्षक सहर पनि हो। पाल्पा समुद्री सतहदेखि करिब 2510 मिटरको उचाइसम्म फैलिएको छ, जसमा यहाँको मौसम सुखद अनि सुहाउँदो मानिन्छ। अब पाल्पा जिल्लाका प्रसिद्ध केही स्थानको कुराहरू गर्नुपर्दा तानसेन सहरलाई पनि पुरानो पर्यटकीय स्थलको रूपमा पनि हेरिन्छ। तानसेन पाल्पा जिल्लाको मुख्य सहर, जुन पुरानो नेवारी संस्कृति र स्थायित्वले भरिपूर्ण छ। यहाँका नेवारी शैलीका घरहरू, पुराना गल्लीहरू र ऐतिहासिक सम्पदाले पर्यटकलाई आकर्षित गर्छन्। तानसेन बजारको मुख्य आकर्षक रानीमहल पनि हो, जसलाई नेपालकै ताजमहल पनि भनिन्छ। रानीमहलको निर्माण बडी महारानी तेजकुमारीको सम्झनामा भएको थियो। त्यसै गरी अन्य स्थानमा अब धार्मिक स्थलहरू छन्। पाल्पाका विभिन्न धार्मिक स्थलहरूमध्ये रुरु क्षेत्र रिडी धार्मिक स्थल निकै महत्त्वपूर्ण छ, जहाँ माघे सङ्क्रान्तिका अवसरमा ठुलो मेला समेत लाग्ने गर्दछ। रिडी कालीगण्डकी नदी किनारमा रहेकोले हिन्दू धर्ममा विशेष महत्त्व राख्छ यो स्थानले, जहाँ शालिग्राम पनि पाइने गर्छ। त्यसै गरी अर्को पर्यटकीय स्थलमा श्रीनगर डाँडा पनि छ। पाल्पाको उच्च स्थानमा रहेको एक पर्यटकीय गन्तव्य मानिन्छ श्रीनगर डाँडालाई। यहाँबाट माछापुच्छ्रे हिमाल, अन्नपूर्ण र धौलागिरी हिमशृङ्खलाका साथै तानसेन सहरको सुन्दर दृश्य अवलोकन पनि गर्न सकिन्छ।
स्थिति यस्तो छ।
पाल्पा चाहिँ सिद्धार्थ राजमार्गद्वारा देशका प्रमुख सहरहरूसँग पनि जोडिएको छ, जुन कि पोखरा, बुटवल र भारतको सिमानासम्म पुग्न यो मार्ग प्रयोग हुन्छ। तानसेनबाट पाल्पाका विभिन्न गाउँहरूमा पुग्नका लागि पनि स्थानीय यातायातका साधनहरू उपलब्ध छन्।
सभ्यता खसौली है फुत्त, सभ्यता फुत्त खसौली बाटोमा भनेको। बाटो कतै राम्रै छ, कतै बन्दै छ है। अह हात गले
के भनेको?
सेभ गरेर नमिल्ने गरेर खिचिन्थ्यो के।
आउँछ मन।
भर्खर पिरो पिरो तरकारी, मिठो तरकारी खाइयो अन्डासहित। अहिले एकछिनलाई अब आनन्द भयो।
मैले खाँदैछु, खाइयो होइन, खाएँ भन्नु क्या, हामी चाहिँ खाँदैछौँ।
कहीँ होटलहरू खुल्ला कि नखुल्ला भन्ने
म चाहिँ तरकारी मात्र हो है, अन्डा तरकारी त भनिहाल्नु भयो, मैले चाहिँ तरकारी मात्रै हो।
टेन्सन। कस्तो छ सबै त?
मिठो छ,
भोक लागेको बेला जे पनि मिठो हुँदो रहेछ कहिलेकाहीँ।
मिठो छ।
त्यो पानीपुरी भए अझ मिठो हुन्थ्यो क्या।
के भन्छ क्या त्यो उस मात्र रहेछ, फुल्की मात्र, त्यो फुल्की अरे के भनेको, पुरी मात्र रहेछ। अब चाहिँ हामी खाजा खाएर चिया खाएर हिँड्न लागेको। अब चाहिँ हिँड्छौँ। मम्मी यहाँ हुनुहुन्छ, मम्मीले मेरो लिप ग्लस लाउँदै हुनुहुन्छ। हो। अनि यहाँ चाहिँ दाइको।
अनि यो अहिले केही समय अगाडि गएको बाढीले गर्दा यो माथिसम्म बालुवा ल्याएर राखेको रहेछ यो खोलाले। एकदम फराकिलो बनाएको छ यो ठाउँ, फराकिलो ठाउँ रहेछ। र काली गण्डकीको कुरा गर्दाखेरि काली गण्डकी चाहिँ जब बढेको बेलामा त यही माथि पुल लगभग लगभग माथि पुललाई छुने अवस्थामा आउँदो रहेछ। यसको विशेषता भनेको यो पुलको विशेषता त्यही रहेछ कि तिनतिर जाने ठाउँ भएको तिनमुखे पुल। अनि एकातिर स्यांग्जा, अर्कोतिर गुल्मी, अनि फेरि यता अर्कोतिर पाल्पा रहेको यो पुल। अनि यहाँ एउटा भ्यू टावर जस्तो पनि रहेछ माथि। माथि गयो भने भ्यू देख्न सकिने। सर र माथि भर्याङ चढेर माथि जाँदैछ, माथि गएर अनि हामी भ्यू पनि हेर्न सक्छौँ यता वरिपरिको। बडा रमाइलो माहौल रहेछ एकदम। आज दसैँको टिकाको दिन भएको भएर यहाँ खासै मान्छेको आवत जावत छैन। आज हामी मात्रै छौँ अहिले पुलमा। रमाइलो दृश्य, जता हेरे पनि रमाइलो लाग्ने ठाउँ। ल अब जाने होइन त?
नमस्ते, अब लाग्न पर्यो आफ्नो उता, अब यहाँ घुमियो, अब चाहिँ लाग्न पर्यो।
ल जा।
कस्तो लाग्यो त अब यो रिडी क्षेत्रको यो रुरुधाम क्षेत्रलाई?
एकदम यहाँ ठाउँ त खासै केही छैन, तर यहाँ आउँदा चाहिँ एकदम मन शान्त हुने त्यस्तो राम्रो छ, तर त्यही हो।
अनि म्याडमलाई कस्तो लाग्यो त्यो ठाउँ?
मलाई त अब एकदम राम्रो आइरहेको ठाउँ भयो, राम्रो छ सधैँ। बाबा बुवा आमाको जन्मस्थान घर एकदम खुसी लाग्छ यो ठाउँ फेरि पनि आउन पाऊँ।
माइती पनि यहीँबाट देख्न पाइने, घर पनि यहीँबाट देख्न पाइने, अनि मावली पनि यहीँबाट देख्न पाइने होइन?
हो त नि, माइत यतै एकै ठाउँबाट जता फर्क्यो त्यतै आफ्नो ठाउँ भइरहेछ। एकदम राम्रो छ, सबैजना आउनु होला घुम्न। अब हामी लाग्छौँ।
ल अब हाम्रो यहाँ छोरीले झोला छोड्यौला। छोरी छोरी यता आएर चाहिँ झोला छोडियो जस्तो। तिमीले इन्जोय गरिरहेछौ? कस्तो भइरहेछ?
रमाइलो भइरहेछ,
अनि अब के भन्छौ त्यो ठाउँको लागि, कस्तो लाग्यो, के भन्छौ अरू?
राम्रो छ। हजुरहरू पनि आउनु होला।
अनि यो भिडियो हेर्नेहरूलाई के भन्न चाहन्छौ त?
सबैलाई दसैँको धेरै धेरै शुभकामना।
अनि यो ठाउँमा आउन कस्तो छ, घुम्न आउनलाई?
घुम्न आउनु हजुरहरू आउन सक्नुहुन्छ। यहाँ यस्तो राम्रो छ भ्यूहरू, खोलाहरू कति आनन्द सुनसान छ, आउनु होला।